तर अरू धेरै सुध्रिनुपर्ने कुराहरू हाम्रो अगाडि छन्। त्यसमा सक्ने कुराहरू चलचित्र विकास बोर्ड, चलचित्र निर्माता सङ्घ र स्वयं मैले पनि गर्नुपर्छ र गर्दै आएको पनि छु। ठ्याक्कै अहिले भन्नुपर्दाखेरि हामीले जे सोचिराखेका छौँ त्यो नभएको अवस्था हो क्या। अहिलेको अवस्था चाहिँ ठ्याक्क उल्टो आउँछ त्यसको रिजल्ट। त्यस्तै समर्पण पनि ठ्याक्क उल्टो आओस् रिजल्ट। अहिले अनुमान एउटा गरिराखेको हुन्छ, तर यसले चाहिँ राम्रो सफलता पाओस् भन्ने मलाई लाग्छ। बजारमा धेरै कुराहरू हुन्छ, धेरै कुराहरूको टिका टिप्पणी हुन्छ। त्यो चर्चा एक हिसाबले सायद राम्रो पनि हो। जुन चर्चा हुन्छ, जुन मान्छे स्थापित हुन्छ, जुन कार्यक्रम स्थापित हुन्छ, जुन सिनेमा स्थापित हुन्छ अथवा कुनै एक प्रकारको कुराले त्यो एउटा हाइटमा पुगेको हुन्छ, त्यसको चर्चा हुन्छ। त्यो चर्चाले पनि अगाडि बढ्नुमा सहयोग गर्छ, किनभने सिनेमा भनेको सो बिजनेस हो। यसलाई अहिले प्रबन्धनलाई हामीले धेरै महत्त्वका साथ अगाडि दिनु जरुरी छ। राम्रो सिनेमाहरू बन्दै गरेका छ, तर हामी प्रबन्धनमा ढिला अघि पछाडि छौँ। भनेको मतलब पब्लिसिटीमा हामीले ज्यादै नै कन्जुसाइ गरिरहेको अहिलेको अवस्था छ। राम्रो सिनेमालाई मार्केटिङ गर्नु जरुरी छ, त्यसको बजार खोजिनु जरुरी छ। धेरै राम्रो सिनेमाहरू अहिले बनिराखेका छन्, त्यो अर्थमा कलाकारहरू पनि राम्रो आइराख्नु भएको छ र नयाँ प्रयोगहरू पनि कथाहरूमा भइराखेको अहिलेको अवस्थामा पक्का पनि समय सापेक्षित हामी चाहिँ हिँड्नुपर्छ। विज्ञानले दिएको अहिलेको धेरै सुविधाहरूलाई प्रभोग गर्नुपर्छ, हामीले त्यसलाई अपनाउनु पर्यो, प्रयोग गर्नु पर्यो। अनि मात्र यो चलचित्र उद्योग, यो टेक्निसियन्स, यो कलाकार, यो मेकर्सहरू अगाडि बढ्ने हो। हामी जहिले पनि अगाडि बढ्छौँ भन्छौँ, तर प्रविधिलाई हामी अपनाउँदैनौँ, अरूले प्रयोग गरिसकेपछि हामी गर्छौँ। अनि कपी पेस्ट सिनेमाहरू हाम्रो अगाडि हिजो आएका थिए, अहिले कन्टेम्पोरेरी सिनेमाहरू अगाडि आउँछ। यसलाई प्रायोरिटीका साथ अगाडि दिनुपर्छ। विशेष गरी यसका निर्देशकले विदेशमा गएर पनि काम गर्नुभएको छ हाम्रो बसन्त भाइले। यो राम्रो होस् भन्ने मलाई लाग्छ। राम्रो आफैमा सिद्ध कुरा हो, कसैले भनेर कसैले तपाईँलाई एउटा पद दिएर हुँदैन। त्यो आम जनताले, आम दर्शकले, आम श्रोताले त्यो कुराहरू मन पराउनुपर्छ। मन पराउनुको लागि, त्यो क्षेत्रमा पुग्नुको लागि यो क्षेत्रप्रतिको उसको कन्ट्रिब्युसन, यो क्षेत्रप्रतिको उहाँको अध्ययन, यो क्षेत्रप्रतिको पोजिटिभ थट, त्यो सबै कुराहरूले भर पर्नुपर्छ। तपाईँ जहिले पनि एउटाको जहिले नराम्रो कुरामा व्यक्तिगत रूपमा पछाडि परेको परे हुनुहुन्छ, अनि तपाईँको विषयमा चाहिँ त्यो अर्को मान्छेले चाहिँ भोलि के सोध्छ भन्ने कुरा पनि आजको सोचाइको विषय चाहिँ हो। किन भन्दाखेरि चलचित्र उद्योगको कुराहरू काहीँ न काहीँ पोजिटिभ त भाइब्रेट हुनु पर्यो नि, नेगेटिभबाट कति अगाडि हामी बढ्ने, हामी कहाँ छौँ, हामीले के गर्नुपर्छ एउटा सिनेमाको सन्दर्भमा, एउटा तपाईँलाई कार्यक्रमको सन्दर्भमा, अथवा अहिले विदेशतिर जाने लहर छ, यो पुरस्कार वितरण भन्ने छ, के छ, त्यहाँ सीमित मान्छे अटाउँछन् र अरू धेरै मान्छेहरू नेपालमा बस्नुपर्ने हुन्छ, अनि त्यहाँ कटु कटौतीहरू धेरै कुराहरू हुन्छ। यस्ता कुराहरू अगाडि आएको छ। यसलाई विकास बोर्डले अबको दिनमा मुख्य तरिकाले हेर्दैछ। यो पुरस्कार वितरणलाई पनि हामीले नियमन गर्ने यहाँ कन्फ्युज छ। हाम्रो नियमावलीमा स्पष्ट छ, उत्सव र पुरस्कार वितरण एउटै हो कि होइन भन्ने कुरा पनि साथीभाइहरूमा कन्फ्युज छ। यसलाई हामी कार्यान्वयन गरेर जान्छौँ। र अर्को कुरा चाहिँ तपाईँ हामीलाई मैले भन्नै पऱ्यो, यो आजको यो फर्ममा यो सिनेमाभन्दा अलिकति पर अहिले यूटयूवमा सर्ट मुभीको नाममा एउटा विकृति फैलिएको छ। अहिले यूटयूवमा तपाईँलाई ठ्याक्कै यो समाजभन्दा विपरीत ध्रुवमा गएको छ, त्यसले सिनेमालाई धेरै असर पारेको छ। यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी छौँ। कुनै पनि सिनेमा चल्ने सिनेमाहरू यदि बन्छ अथवा त्यहाँ क्यामेरा प्रयोग हुन्छ, क्यामेरा भन्नाले यो हाम्रो मोबाइल क्यामेरा होइन, बिहाको क्यामेरा होइन, त्योदेखि अरू क्यामेराहरू चल्छ भने त्यो विकास बोर्डमा इजाजत लिनुपर्छ। र इजाजत सँगसँगै उसले त्यो 10 सेकेन्डकै किन नहोस्, विज्ञापनहरूको इजाजत हुन्छ, त्यसपछि सेन्सर पनि हुन्छ। यदि यो भएन भने त्यस्ता हाउसहरूलाई हामी कारवाहीमा अगाडि बढ्दैछौँ। अब तुरुन्त हुन्छ यो कुराहरू र उहाँहरूको सम्पूर्ण कुराहरू जफत हुन्छ। यो पत्रकार मित्रहरूलाई मैले यो कुरा अग्रिम भनिरहेको अहिलेको अवस्था हो। यस्ता कुराहरूलाई कति सिनेमा हलहरू अहिले नवीकरण नभई पनि चलिरहेको यस्ता कुराहरूलाई कानुन सम्मत हामी अगाडि लाउँछौँ र अरू राम्रा बनेका सिनेमाहरूको अन्तर्राष्ट्रिय बजारीकरण, यसका निर्माण पक्ष र सबैभन्दा ठुलो बक्स अफिसको कार्यान्वयनको प्रक्रिया तीव्र रूपले अगाडि बढेछ। तर कानुनी झमेला प्रक्रिया पुरा गर्नुपर्ने जुन बाध्यात्मक स्थितिले गर्दा मात्र हामी अलिकति समय लगाएका छौँ। अब केही दिनमै यो कुरा अगाडि बढ्छ।